यताबाट हाम्रो एउटा कमिटी छ र चाहिँ विमलेन्द्र निधिको संयोजकत्वमा अर्को कमिटी छ। उहाँहरूले बसेर छलफल गरेर अनि त्यहाँबाट चाहिँ सबै कुरा मिलाएर चाहिँ नि अब चाहिँ यो सबभन्दा पहिले चाहिँ नि महाधिवेशनको एजेन्डा पहिलो शर्त हो र महाधिवेशनको एजेन्डालाई अगाडि राखेर अरू पनि सङ्गठनात्मक समस्याहरूलाई दुई थरी बसेर पारदर्शिताको पारस्परिकताको आधारमा न्यायपूर्ण र चाहिँ पारदर्शी ढङ्गले सुल्झाएर जानुपर्छ भन्ने कुरा त्यही भयो। र मैले चाहिँ त्यही भने सभापतिजी हुनुहुन्छ अहिले चाहिँ धेरै चाहिँ तपाईँले पनि चाहिँ हतार गरेर चाहिँ नजानुहोस्, एउटा संयमतापूर्वक र एउटा उदारतापूर्वक पार्टीलाई कसरी समेटेर लान सकिन्छ त्यो सभापतिजीको जिम्मेवारीको पनि कुरा हो। र नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाएर लैजानुमा नेपाली काङ्ग्रेसको सभापतिको पनि भूमिका हुन्छ, हाम्रो पनि त्यसमा चाहिँ सहयोग हुन्छ। तर पार्टीलाई एकताबद्ध बनाएर लाने होइन, पार्टीलाई चाहिँ एकजुट बनाएर चाहिँ अहिलेको चुनौतीको सामना गर्न सक्ने बनाउनको लागि पार्टीभित्र के कस्ता चाहिँ समस्याहरूको समाधान र सुधार आवश्यक छ त्यो चाहिँ कुरा यो कमिटीले छलफल गरोस्।
र तरुण दलको गठन गर्ने कुरामा अधिवेशन म्याद थप्ने कुरामा मलाई सहयोग गर्नुहोस्। अब महाधिवेशनको कार्यतालिका नबनाउने भनेकै छैन। महाधिवेशनको कार्यतालिका भनेको अहिले राधेश्यामको अध्यक्षतामा रहेको निर्वाचन समितिले जुन अन्तरिम संरचनाको समायोजनको काम गर्दैछ, त्यो समायोजन काम सकिसके पश्चात गर्ने भनेर हाम्रो योभन्दा पहिलेको केन्द्रीय कार्य समितिले निर्णय गरेकै छ। त्यसपछि गएर यो सकिसकेपछि कार्यतालिका पनि हामी बनाउला। फेरि कार्यतालिका बनाउनको लागि त अवधि थप्नुपर्छ, एक वर्षको अवधि थपिसकेपछि कार्यतालिका बनाउने काम त निर्वाचन समितिको पनि हो, हामीले त अवधि थप्ने हो। त्यस कारणले यो महाधिवेशन नगर्ने र कार्यतालिका नबनाउने कहाँ भनेको छ र? त्यस कारणले यसमा भन्नुहोस् भनेर उहाँले रामचन्द्रजीसँग आग्रह गर्नुभएको छ। कुरा राम्रै भएको छ। उहाँ रामचन्द्रजीले चाहिँ होइन साथीहरूसँग कुरा गर्नुहोस्, अब मेरो के छ भने कार्यतालिका बनायो भनेदेखि त राम्रो हुन्छ।